5 बजे जाने भनेको 5:30 भइहाल्यो। हामी लाग्दैछौँ तिहारको लागि टपरा बुन्नको लागि पात टिप्न। अस्ति दसैँको लागि गयौँ, अब फेरि तिहारको लागि।
स्कुल जाने दिन आउँदैछ।
5 बजे पनि बिउजेको थिएँ, फेरि सुतेको, यो उठ्दैन भनेर। फर्किसक्नु भएछ वाकबाट आन्टीहरू। माथिबाट जाउँ है। उठ्नु मात्र मुस्किल क्या, हिँडेपछि त कस्तो आनन्द आउँछ क्या। हुनु त एकछिन मात्र आँखा पोल्ने। करम गाछी झलमल्ल। अब हामी जान्छौँ रोडै रोड, आमा पनि जानुहुन्छ। झिलिमिली लगाइसक्यो होइन। आजदेखि त काग तिहार हो नि त। तँलाई पनि बसमा हिँडे जस्तो फिल भएर छिटो उठेर।
अस्ति नै चाहिँ भएको थियो, आज त भएको छैन।
आज त अलिक ढिलै ढिलै उठ्यो नि त। नालीमा पानी टनाटन, कस्तो मजाले खोला अगाडि, के अरे घर अगाडि। म जुत्ता लगाइरहेछु। बिजोग खोला क्रियापुत्री बस्ने ठाउँ। अस्ति यहाँ तर्सायो भन्नुहुँदै थियो, त्यसपछि बेलुका त यहाँबाट हिँड्नै डर लाग्छ। यहाँ यस्तो अन्धकार कुना। ए तर्न त मिल्ने रहेछ। अब खोला पारीको चाहिँ बिजोक हुन्छ। डाँडाको त पिङ खोलिदिइसक्यो, यहाँ त खोलेकै रहन्छ अझ। तर यहाँ धेर मान्छे आउँछ नि त। अब यो खोला तरेर पारी जानुपर्ने। खोला त ठुलो रहेछ। जुत्ता लगाएको छु। उठ्नु त भयो होला नि। अब यहाँ खाजा खाएर जानुपर्छ केही।
कत्रो ठुलो साउन्ड हौ बाजे बिहान बिहान।
बुवा त जहिले यत्रो सुन्नुहुन्छ, फिल्म हल जस्तो लगाएर। ऊ त्यहाँको तिप्पा त माथि पुगिसक्नु भइरहेछ। ऊ त्यहाँको तिप्पा त माथि पुगेर हेर्नु हुँदै थियो क्या मोबाइल।
ए बिहानै माथि
खै रोटी पोलौँ त,
ऊ चिया बनाइहाल्न।
यस्तै त हुन्छ।
बिहान बिहान त्यस्तोसँग त थोरै चिनी चाहिँ हाल। एभोकाडो यो रोप्ने के, मलाई चाहिँ थोरै हाल्नु। चिनी बिनै दे मलाई त।
मम्मी ऊ माथितिर जाउँ है। म पनि माटो ल्याउनु पर्ने अलिकति, चुल्हा भर्केको रातो माटो।
माटो। ए
त्यस्तोमा कसरी खानु यहाँ छ
यो पनि अलिअलि पाकिरहेछ। यो चाहिँ अलिक त्यति मिठो हुँदैन रहेछ।
एउटै हो नि, एउटै रुखको गिलो।
तातोले पोलेर
कहाँ एउटा रुख हुन्छ, अर्कै अर्कै टाइप हो नि। अघिको लामो खाले हो यो। यो चाहिँ दाना ठुलो हुन्छ।
रोटी खान आउनु
कहिले पोल्यौ रोटी अस्ति बिहेमा?
मम्मीले।
तेरो मम्मीले
ए यो त ठिकै रहेछ है, राम्रै।
मिठो भएको थियो त है यसपालिको त। के थाहा तपाईँलाई
यी बुवालाई दिउँ। छिटो उठेन भने भोक लागेको हुँदैन, छिटो उठ्यो भने त भोकै लागिहाल्ने। ल कस्तो गनाउने गरी बनाएछ धुवामा पारेर।
धुवा
कोइला कोइलामा पार्नु नि,
कोइले थिएन।
धुवा गनाउने भएछ। बुवा खानुहुन्छ होला एउटा दिनु।
आउनु बाजे ठुलो।
बाजे त भन्दा
म त जुत्ता लाएर आएको छु खोला तर्दा।
चप्पल लाएर जान।
यो रोपिदिनु पर्यो। यो चाहिँ बजारबाट बिउ लिएर दाना रोपेको कुरिलो यस्तो गतिको छ, कहिले मोटो फल दिन्छ त यसले। उम्रिन्छ कि उम्रिँदैन, म यहाँनिर रोपिदिइराख्नु पर्यो। ककलले त यस्तो दुलो पारेर गएर रोपिरहेको थिएँ, होला कि नहोला, यसो यहाँ गाडिदिइराख्नु पर्यो। अलिक छिटो पनि पाक्ने, मिठो पनि रहेछ अर्को भन्दा टेस्टी, अर्को गोलो भन्दा। यतिको गहिराइमा के होला र, चिसिया नै हुँदैन खै। ल होस्, यतिकैमा होला जस्तो चाहिँ लागेको छैन, त्यही पनि। ल जाउँ, घाम लाग्छ छिटो। तित्रीको बोट इम्ली। अब यत्रो खोला तर्दा मेरो त यो पनि माथिसम्म आउँदैन होला, यो प्यान्ट पनि यस्तो टाइट भएर।
त्यही त सबै भिज्छ होला। हिँड्ने गर है, म आइहाल्छु।
घाम निस्किनै आँटो, झन् घाम नलागिकन पारी जाने भनेको यहाँ आएर खाजा खाँदा ओर्दा टाइम गयो, टाइम त गियो भन्दै यहाँको पानी पिउँछन् मान्छेले। अरे अरे बाफ्रे, यस्तो छ हिलो। अब आफ्नो चाहिँ जुत्ता खोल्नु पर्यो। गहिरो यस्तो छ है, छोराको जुत्ता लाएर हिँडेको, प्यान्ट पनि यस्तो छ, गहिरो छ कि क्या हो। अरे आमामा चिप्लो पो रहेछ, आमामा। ल त्यहाँ त गहिरो रहेछ, त्यो कस्तो चिप्लो होला, ए चिप्लो पो रहेछ, चिप्लो चिप्लो छ यहाँको ढुङ्गाहरू त। बिच छ त्यहाँ, गहिरो रहेछ क्या यहाँ पल्लो खोला त अझ। हो त्यहाँ अलिक गहिरो रहेछ त नि, घुँडा घुँडा रहेछ क्या।
पुरा लट्ठी भयो हुन्छ।
भिजी त हाल्यो प्यान्ट पनि भिजिहाल्ने रहेछ, यति माथि ताने पनि प्यान्ट के। उकालो त के जानै गाह्रो, कति टाढो जानु। यतै एक दुईवटा पात रहेछ।
यहाँ अनि माटो छैन, एक्लै जानु डर लाग्छ।
माटो त चप्पनमा ठिक होला नि ल्याउनु।
हामीलाई आधी बुवालाई चाहिँ सेतो माटो ल्याइदिएको थियो।
यताबाट पनि जान्छ उकालो। यति माथि आइसक्यौँ हामी।
तिहार आएकै छैन मान्छेहरू भडङ्ग। तिमीहरू कहाँ आइरहेको? पौडी खेल्न आएको खोलामा। म त बिहान हिजोको भन्छ। त्यहाँ छ नि बढी।
बर्खामा यस्तो खोडे पाएर यस्तो भल झर्छ, त्यहाँनिर चिहान छ, त्यसपछि यता माथितिर पनि चिहान छ, अनि डर लाग्छ, एक्लै आउनु हुँदैन। मरेपछि मात्र एक्लै चाहिँ आउने हो यता। कत्रो यहाँ ढलेको रहेछ। यो रोयल्टीले लान्छ कि? यो त रोयल्टीमा काटिन्छ नि, सिधै छ नि, खासै सिधै त होइन त्यही पनि।
यो बल्नु छैन।
यत्रो एउटा यो बोक्रा त मान्छेले लगिसकेछ नि। पत्ता त देखिँदैछ यतातिर अलिअलि। अब टिप्नु थाल्नु,
त्यही त नटिपे।
यसलाई त सिकाउनै पर्छ क्या। यसरी टिप्यो भने चाहिँ पछि डन्डी बुन्नुलाई, ए यस्तो डन्डी भयो भने चाहिँ फेरि झिक्नु झन्झट हुन्छ है। यसलाई चाहिँ यस्तो गर्दै टिप्नु पर्ने रहेछ। यता सबै मान्छेले अस्ति हाम्रै गाउँको आन्टीहरूले टिपेर लग्नुभएको, त्यही भएर खासै छैन। अस्ति पात नचिनेर अप्ठ्यारै भयो भने कुनै कुनै एउटा एउटा डन्डी भएको भए पनि लिएर आइज न। डन्डी मिलाउँदा ओर्दा झन् ढिलो गर्ला। अस्ति एक घन्टामा दुईटा टपरा हुने पनि टिपेको थिएन यसले। यसलाई चाहिँ यस्तो गरेपछि सजिलो, भरे बुन्नलाई सजिलो हुन्छ। सालको पात टपरी हुने हे भरे नहुने कस्तो यत्रो ठुलो साइजै मिल्दैन भरे। अन कति मुठा बनाइस्? बाफ्रे 4 मुठा। यो त पर्फेक्ट भइसकेछ त। अस्ति त टिपेको थिइनँ, अहिले त मैले पो टिपिनँ त अहिले त। अलिअलि दुलो भएको मुनिबाट हाल्नु मिल्छ क्या, त्यही पनि रोटी हाल्ने त हो, चु हुँदैन।
त्यही त भात खाने भात।
भात खाने भएको भए चाहिँ चु हुन्थ्यो। रोटी हाल्नलाई त माथिबाट राम्रो लगाइदिनु पर्छ, मुनिबाट नराम्रो भए पनि हुन्छ। 7 बजिसकेछ, त्यो भयो। बिरुवा चाहिँ यो सबै यो सखुवा हुर्काउनु पाएदेखि टन्न हुन्थ्यो। अनि यस्तो धेरै वर्षै पछि हुन्छ यस्तो बिरुवा, त्यही पनि हुर्किँदैन त।
कोही डढेलोले मर्छ, कोही फेदै काट्छ।
डढेलोले चाहिँ होला के, वर्षै पछि डढेलो लगाइदिन्छ, नत्र कति अब यो बुढो बुढो भइसक्यो पुरानो सालहरू हुर्काउनु त पर्ने हो के। अलिअलि यिनीहरू हुर्किँदै रहेछ, कति वर्ष लाग्छ हुर्किनुलाई। कस्तो अलिक के भएको शीतले गर्दा अलिक फोहोर देख्छु त म त पात त।
एउटा झुम्रो राख्नु सक्छ, सोत्तो सोत्तो।
सबै पुस्नु
कोही कोही नराम्रो जति पुस्छ त
कि टपरा बुनेर धुनु। कति धेरै बिरुवा त बाफ्रे, सखुवै सखुवा हौ, टन्न रहेछ। फुल छ नि त यता कति धेरै सखुवा फुलेको झरेपछि पलाउँदो रहेछ नि। यो एकै वर्षको पो होला त यो त, यसै पालिको। नत्र पोहोर त्यस्तो डढेलोमा कहाँ बाँच्थ्यो त नि योभन्दा मसिनो त।
यता चाहिँ अलिअलि
बाक्लो रहेछ यतातिर बिरुवा कति। एनजी यतापट्टि आइज, टन्न छ बिरुवाहरू। यसले त 4 मुठा बुने भनेर त एक मुठा पनि पो टिपेको रहन्छ, यो त कामै छैन। म त अब सिकेछ पो यसले टिप्नु भनेको त। ल आइज छिटो, यतातिर छ क्या, त्यतातिर छैन। एउटा एउटा टिप्छ त्यही पनि डन्डीसहित। त्यो छुट्टै राख, तैँ राख भरे तँलाई पनि टिप्न लाउँछु म। अस्ति नै तानेको थिइनस् हो त्यस्तो।
ए त्यो
अब छैन, अब उँधो झरौँ।
अब यहाँबाट अरू चाहिँ के निकाल्ने सोचमा थिइस् त नि? अरू केही निक्लिन्छ यहाँबाट?
पेपर।
म त गरौँ भयो अब त यो, म त रिङ्गटा लाग्न थालिहाल्छ तातेपछि।
उठ्छ क्या त्यति भए थोरै छैन।
टन्न छ यहाँ,
यो टुप्पी पुरैले बाँध्नु होइन।
अनि ठुलो हुन्छ के मोटो।
धमका जस्तो सुन देख्छु त हौ म त।
के धमाका भन्नु
धमका खानेकुरा केटाकेटीले खाने भने यस्तै पाउँछ नि त।
यो
सिक्री यस्तै डिजाइनवाला फेरि के।
नक्कली हो नि धमाका त यो। अस्ति खुट्टा खुट्टामा कडा लगाएको खुट्टै काटिदियो भने त अनि सुन लागेको छ भने हातै काटिदियो भने।
यहाँ डोकोमा हाल त यो अनि टिप।
टपरामा दुईटा रोटी हालेर
ल आमालाई म लगेँ स्कुटरमा पछाडि पक्रिनु आमा। आउनु तपाईँ।
तँलाई एक्लै पठाए कति टिपेर आउँथिस्? अरू मान्छेसँग पठाए।
ए म बाटोमा छुर्छुरलाई कामेर म बिहोस भइसकेको।
बसेर कति पैसा कमाइस् त?
2000 हुनु लागेको छ।
पाकेकै 30 रुपियाँ दर्जन।
त्यो सानो सानो हुन्छ नि मिठो गुलियो, हो त्यस्तोलाई के।
अँ के पो केरा त्यसको नाम? चिनी केरा।
हाम्रो घरमा पनि बोट छ नि त्यो, हो त्यस्तो खालको क्या। अनि
धेरै होला त्यता केरा, उता त्यो खोला मासतिरतिर थुप्रो हुन्छ जस्तो लागिरहेको थियो।
माथितिर काबाट डोकोमा बेच्दै लग्दो रहेछ घर घरमा। अनि गाई घाटबाट
पाकेकै 30 रुपियाँ दर्जन भनेपछि त सस्तो हो नि।
यहाँ गाईघाटको को बाहिर सोल्टिनी गएको रहेछ, अनि उताभन्दा त यहीँ खाएर जान्छु भक्कु भनेर यति किनेको थियो। अनि हामीलाई पनि दियो 2 दर्जन जति, हामी पनि खायौँ।
दुई दर्जनै दिएको।
त्यति बेला फेरि बिहान
कति धेरै बोट त हेर्न बिरुवा सखुवाको, तैपनि तैँले यसबाट एउटा पत्ता पनि टिप्न सक्दैनस्।
घर म आनन्द बस्ने भयो होइन।
तैँले कति नै टिप्छिस् र हौ, एक मुठा पनि टिपेन।
आधी झोला त टिपी त हौ।
तँलाई त्यति नै हो, तेरो त्यति नै पुरा। काम नगर्छु केटीहरू।
हो त, कता म त यतै बस्छु ल।
यहीँ बस्न, म जहाँ जान्छु त्यहीँ टाँस्छु कुरा। ए मलाई त टाउको दुख्यो हौ, मलाई त्यो जङ्गलमा साह्रै टाउको दुख्छ, हपक्क हुन्छ नि त। कस्तो शीतै मरेको छैन अनि शीतमा यस्तो फोहोर पानी छ, अब के गर्ने, यो पछि धुनु, कपडा बुनेर धुनुपर्छ होला।
7:30 भएछ भर्खरै है, यतिको नि
अब खोला गएर थुक्पा पकाएर खाएर जानु,
पकाएर खाएर जाऊ।
थुक्पा खाने
थुक्पा खाएर जानु भने होइन?
ए
थुक्पा खाऊ।
मासु छ भन्नुभएको होइन?
के को मासु
बिहेको टाउको
अझै छ?
हिजो बुवाले राम्रो जति लिएर गयो।
मिठो थियो।
होइन त। खोला तर्नु चाहिँ अप्ठ्यारो।
को आउँछ अब फेरि यहाँ सिला गर्ने होला।
अरूले पनि भेट्छ यहाँ। हामीले नराम्रो छोडेछ अरे फेरि लान्छ, नभेटेपछि के गर्ने?
ला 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 ला।
आलो नै रहोस् भनेर नि के गर्छ होला।
ए झर नै अब त।
अब झर्दै त छौँ त नि।
त जाने होला तिमीहरू।
अँ छठको दिन जान्छु। के मान्नु मान्ने भने छठको भोलिपल्टदेखि स्कुल लाग्छ। 10 गते हिँड्नु पर्यो।
छठ कहिले हो?
10 गते होइन, म पछि कोहीसँग नबोलिकन फुस्केर रिसाएर बसिरहेको
कम्ती गाह्रो लाग्यो म त पढ्नु यताउति पढ्ने काम छ भनेर कहिले पनि जानेर बोल्दैन।
त्यसो गर्दैन परले।
पर खोलामा झन्डै ढले
यसलाई दिनु नि त, यो बोक्छ।
खैलाउनु खैलाउनु ल।
लट्ठी भयो लट्ठी खुकुरी सुकुरी
यहाँ अरू भएको भए तपाईँले यसरी बोकिदिँदैन थियो।
अनि त्यही तँलाई त काम लाग्ने, मलाई त एउटा पनि काम लाग्दैन त्यो पात। अझ ठुलो कुरा गर्छे म, मेरो पो रे।
के भयो तपाईँको यो सट्टाको भोग्ने?
तँलाई त काम लाग्छ नि, बुनी पनि दिनुपर्ने होला।
मलाई सिकाउनु न, म आफै
खै यता त म त रातो माटो देख्दिनँ, आमाले कहाँ रातो माटो टिप्ने?
आन्टीको घरमा छ त हौ रातोमा।
अँ त हौ, मेरै घरमा छ त। अनि त्यो खाले त्यो रातो माटोले हुन्छ, मल लगाइसकेको हुन्छ हुन त।
पर्दैन। यहीँबाट लगायो भने आगो छ
आँखामा हेर न किरा।
त्यो उतिर पर के उतिर
ए
यहाँ पुरिएछ यत्रो ढङ थियो।
रुखले उ गरेछ।
मान्छेले सेतो माटै के फुटाउँदाखेरि मान्छे चापमा मरेर नि।
अनि गहिरोभित्र पस्छ अनि यो दसैँ आउने बेलामा माटोले पुरेर मर्छ मान्छे प्राय।
मेरो च्याउ हेर न, त्यो के हो यो च्याउ त हो नि।
नछु
राख्ने ज्याउ
को यता मासतिर।
घाँस काट्नेहरू होला, कोही पात टिप्नेहरू, यता फर्केर बस्छ मान्छेहरू खनाउने।
ल घाम त्यहाँ आएछ। चुला मात्र लिप्नुलाई यो।
अनि कहाँ लिप्नु त?
लु खन त है अल्छी।
म खन्छु।
आयो छोरा मान्छे अरे।
जा खन्न। यो खन्छ क्या, यसको यत्रो केही पात नटिपेको बल छ।
यस्तो यस्तो गरेर के
ए यस्तो मुला म त
अलिक त्यो त मुनिको सफा गर्न हो त, सफा गरेर फाल्दैन,
ए यस्तो पनि पो
जरा त तान्न सकिँदैन।
जरा चाहिँ नहुनु पर्ने है।
त्यो पात सात हुन्छ क्या।
कोदालोले भए झन् दामी हुन्छ होला।
यहाँ बाबरी चौरीकोहरू अस्ति चपनबाट ल्याउँदैछ 4-5 जना गएर।
यो अलिक गलत ठाउँमा थालेछ क्या खन्नलाई। यो बाटो हो, कसले खनेर यतै लगेछ। ल ल ल ल, अब यताबाट घुम्छ।
ओइ के हो यो यस्तो?
ला त्यो नखन।
त्यो कमिलाको हो क्या, कमिलाको गुड धमिरा।
धमिराको गोडो यता कसरी धमिरा हुन्छ क्या, अनि देउले च्याउहरू हुन्छ यता।
यो बाटो माथिदेखि देउले चाहिँ लगेको एकपल्ट मैले
खाने च्याउ
यहाँ माथि
जालबहादुरहरू खालि त्यतैबाट लाँदो रहेछ। अनि बुवाले पनि एकचोटि लगाएको यता तलतिर चाहिँ सलेको, यसबाट सलेको नराख्नु पनि पाएन।
माथि नगर,
लु छिटो आमा जानु,
यति त हुँदैछ भर्खर गर्न।
उ गर्दै गर्नु न।
अस्ति विनिता
त्यो वहीँ झरेर हामी पुर्यौँ भने गाह्रो पर्छ यहाँ।
राम्रो
त्यही भएर अलिक टाढा टाढा हुनुपर्छ यहाँ।
तेरो यत्रो हात्ती जत्रो खुट्टा पनि अट्दैन यहाँ पुरिनुलाई। उसलाई रहर पो लागेको छ अरू पुरेको सुनेर।
हल्का मजा क्या, हल्का रमाइलो।
रातो माटो देखेर हाम्रो के अरे त्यहाँ डाँडातिरको रातो माटो देखेर यतैबाट रातो माटो लान्छु भन्दै थियो
म आफै खन्छु, मलाई अप्ठ्यारो
लु
विनिताले अस्ति।
भयो।
उठाउनु, लु
अलिक ढिलो गरिस् क्या।
मलाई मजा आइरहेको तपाईँलाई।
अब लसुन हामी त बजार जाने भने होइन आज फेरि के के किन्ने र?
बिउ लिन जाने होला नि त,
अनि बिउ त अनि मम्मीले दिन्छु भने होइन,
त्यही त नि, तपाईँलाई सानो लाग्ने होला नि त नि।
बजारमा ठुलो पायो भने ठुलो लिएर रोपौँ न भनेर। ठुलो फल्छ
ठुलो भनेर टोके जाति भोटे लसुन त्यो त हुँदैन है,
होइन, त्यही लोकलै ठुलो हुँदैन र।
हुन्छ नि कोही कोही सप्रेको
अनि पोहोरको त त्यहाँ यत्रो यत्रो फलिरहेछ त्यो मेरो बारीमा त, अनि त्यही खाँदैछु।
के चाहिएको जस्तो जस्तो त त्यस्तै रोप्नु क्या, के तातो घाममा बजार जानु पर्छ।
काम चलिरहेको त्यतिकै नि।
ऊ यसको सामान किन्नुपर्ने अरे
तिहारको सामान किन्नु पर्दैन,
ए
माइतीहरूलाई,
त्यो जङ्गलीहरूलाई के किनिदिनु होला?
पैसा खर्च नगर
कपडा के भन्छ घरमै त्यति धेरै छ, पेन किनिदिनु, ए के अरे डट पेन्टहरू किन्नु भन्छ
कपडा सपडा पर्दैन, नल्याउनु त्यस्ता नाथे
कसले भइहाल्छ।
मम्मी चाहिँ।
पर्दैन कपडा दिनु। माटो किन चाहिँ पर्छ
अलिकति खन अझै टुक टुक टुक
नि।
त्यत्रो माटो।
यति त मलाई
चिप्लो पाटो
आमालाई पनि यता एक्लै आउनु डर लाग्छ?
उ त्यहाँ डर लाग्छ यता तर्नु।
के छ त्यही छ।
ऊ त चियान
खोइ चिहानी बाटो पनि भएको त बाटोमा
बोजूको च्यान पनि उता त हो नि होइन?
यहीँ छ सबै राईहरूको चियान, राई घारीको।
उता कपडाहरू दबाईहरू त्यही बाहिरै होला।
त्यो चाहिँ नराख्नु पर्ने क्या,
यति धेरै कस लाने हो साडीहरू, के के आफूलाई चाहिने चिजहरू लग्नुहोस् भन्दै थियो चिनुको लागि मान्छेहरू।
कसले
ल्याउनु
चिनको लागि। दे दुइटै बोक्नु,
साह्रै बोक्नु मन लाग्यो क्या धेरै पछि,
बोक। आमालाई चाहिँ धेर भयो।
अब यस्तो दिन आउँदैन। कि डोको पनि बोक्ने मामा?
बाफ्रे,
पर्दैन।
यसलाई डोको बोकाउनु पर्थ्यो क्या आमा।
खै आमा
हामीलाई धरानको केटीहरूले दसैँ अगाडि जानु माटो लिनु भनेको यो क्या
यो धमिराको माटो राम्रो होला हौ आमा,
मैले एकचोटि त्यही गरेको
त्यसको चाहिँ लिसाइलो हुन्छ होला क्या।
माटो माटो
अनि त्यहाँभित्र चाहिँ धमिरा हुन्छ कि हुँदैन?
हुन्छ नि।
ए।
ए बिचराको घर पो रहेछ त नि।
घर भत्काउनु हुँदैन अरे भने
ए नभत्काइदिनु पर्ने रहेछ, यत्रोले कति दुःखले बनाएको।
भिनाले बोक्नु
है यहाँ पहिला पिङ खेलिन्थ्यो।
यहाँ होइन तँ खेलिस्, हाम्रो अभिरूप एरिन्सहरू खेलिरहेको थियो एकचोटि। मनोज जुत्ताको त रङ कचक कुचक भयो।
लाने
कस्तो अनि यिनीहरू यहाँ त मान्छेलाई भारी बोकेर जानु गाह्रो होला त नि,
कताबाट हिँड्छ कुन
यत्रो यत्रो भारी दाउरा बोकेर आउँदाखेरि त नि।
गर्दा हुँदैन,
हो त्यस्तो घुँडा सानो पाएर हुनु, त्यही त अड्कियो है आमा। ल
कताबाट हिँड्छ कुन
यता मुनिबाट जान्छ होला, यहाँबाट त घोप्टो पर्नुपर्छ। कसको सुँगुर कराएको?
तिहार लागेछ मान्छेलाई।
काटेको होइन। त्यहाँ नयाँ घर बनेछ त खोलामा, कसको त्यो चाहिँ?
त्यो नयाँ घर रिजनको भाइ बुहारी
जोगीले जस्तो दुईपट्टि झोला बोकेर हिँड्दै, जोगीले हो यस्तो सिधा कि के उठाउँदै हिँड्दाखेरि यस्तै झोला बोकेर हिँड्थ्यो।
जोगी हुनु के गर्नुपर्छ
जोगीको जातमा जन्मिनुपर्छ, के गर्नुपर्छ र?
त्यो भनेर जोगीको
उनीहरूको सयपत्री फुल ठुलो फुल्नु
छैन फुलेको यिनीहरू त कहिले फुलाउँदैन अचेल त।
अनि फुल कहाँबाट लिएर माला हुन्छ?
ए सबैलाई माला लगाइदिनु पर्छ भने के छ र?
कति पुरानो उनीहरूको दसैँ पनि मानेन,
खाना ए
तिहार पनि मानेन होइन।
अनि दिदी दिएको पनि
फुल किनी किनी नलाइदिने होला होइन। त्यहाँनिर एउटा बोट फुलेको होला मेरो घरको छेउमा, बुढो भइसक्छ होला त्यो पनि। मेरो क्याप पनि त्यही होला होइन, ब्यागभित्र फोहोर मात्र भए। तर उपर पुगेर चाहिँ उतापट्टि त लाउनुपर्छ, यहाँसम्म चाहिँ कोल्टे परेर घाम नहुने रहेछ। के टिपिराखेको गनाउँछ र यो? बास्ना आउँछ कि? बास्ना आउँछ कि गनाउँछ?
कस्तो नि छैन, सिम्पल।
सिम्पल सिम्पल कान्छीको भइगयो। अब यहाँ चिहान गाडी छ, यहाँ चिहान चिहान राखेर। अचेल त यहाँ राख्दैन होला नि चिहान, कि राख्छ?
मरेको त
अचानक मर्नेहरूको चाहिँ यहाँनिर राख्दो रहेछ क्या, झुन्डेर मर्नेहरू, पोस्टमार्टम गर्नु लिएकोहरूको चाहिँ होइन।
अरू पनि बच्चाको
अनि यहीँ पो राखेको बाटैमा।
पिण्ड पनि
कत्रो उमेरको बच्चा? ए ट्र्याक्टरले किचेकै के भन्दै थियो एकचोटि एरिन सरले। अति यहाँ नजिक चाहिँ किन राखेको होला बाटैमा चाहिँ फेरि? होइन भूतघारीमा के गरिस् हौ?
एकजना साथी रहेछ बोलेर
भूतसँग बोलेर आएको?
जोखुवा बस्नु।
बुवा त घर गइसक्नुभयो होला। अब यो लट्ठी लिएर तर्ने भन्नुभएको होइन? अब के
Bye bye.
अन्त जुत्ता खोल्नुपर्छ, खुट्टा लाग्दैन फेरि जुत्ता खोलेपछि दुखेर खस्दैन। यस्तोमा चाहिँ मजा हुने रहेछ हिँड्नुलाई बालुवा। अब यहाँबाट पानी छैन, ए उ त्यहाँ छ पानी अलिकति। घामले त जङ्गलमा चाहिँ घामले पोलेन, हावा चाहिँ आएन, बाफ पक्क भएर। गडेला होइन यो पोथी माछा रहेछ, पछि ठुलो हुन्छ।
यहीँको पानी खाने हो आमाहरू।
खान्छस्? केले खान्छस्?
हात जिन्दाबाद। हात माछा पो छ होला हौ,
पातले खाँदा पनि हुन्थ्यो त।
चिसो हुँदैन त हौ, छैन त भन्छु।
चिसो छ, घाम यत्रो लागिरहेछ, कहाँबाट चिसो हुन्छ? छ्या, यति पो खाइहाल्यो त। अहिले चाहिँ 8 बजे चाहिँ हामी आइपुग्यौँ। 6:30तिर गएको थियौँ यहाँबाट चाहिँ जङ्गल। घरबाट चाहिँ 5, 5:30मा हिँडेको, 5:30 घरबाट हिँडेको। अनि यहाँनिर आएर खाजा खाएर 6:30, 8:11मा हामी आइपुग्यौँ गोठमा चाहिँ। यहाँबाट अब फेरि हामी खाना बनाएर खाएर जान्छौँ घर। अब चाहिँ गर्मीले मजाले आज त घामले सेक्ने बेला भयो। अब चाहिँ उता जङ्गलमा चाहिँ एकदम कोल्टे परेको छ र घाम परेन, बाफ आए पनि। अरे बाफ्रे, 1 2 3 5 पल्ले पो बनाउनु भएछ त बुवाले त। यो झ्याल पनि यस्तो खालको माथि भेन्टिलेसनवाला।
अब थाल्नु पकाउनुतिर।
क्रानबेरी, यो त अर्कै फ्रुटको रहेछ नि त नि। हाम्रो आमालाई मिठो लागेन रे यो।
रक्सीसँग मिसाएर खानुहुन्छ क्यारे।
भोटका कि केसँग मिसाएर खाने अरे के। ल दुई झोला ल्याइयो। अब यसलाई बुन्ने भनेको भोलि।
आमा यो ड्रागन फ्रुट त कुहिसक्यो त,
ड्रागन फ्रुट किन?
हिजो अस्ति भेटाएको हो,
कुन ड्रागन फ्रुट?
खानु पर्दैन।
कहिले पठाइदिएको?
ल हेर त, उहिलेको के यस्तो किनीमा
काटेर खा।
कुहेर कालो भइसक्यो।
के खालको झन् खानु भनेर पठाएको, के पोको पारेर राखिरहेको होला।
उमा राखेको होला थोकै पर कुम्सेन हिजो अस्ति भेटेँ।
त्यो धेर पाकिसकेको थियो। ए खानुपर्छ, काट्न। अनि बाक्लो भयो त हौ।
सुक्छ आज त, चलाएको चला गर्नु।
मेरो त पोहोरकै खाएको छैन, अभिरूप खानु खोज्दैन। अनि किनीमा
म पनि त्यस्तो खानु सक्दिनँ। हाम्रो बाउ चाहिँ
आमा लसुन पनि यही छ।
लसुन सरङमा होला, यता यता राख्नुपर्छ, पाडाले तान्छ।
प्याज चाहिन्छ चाहिँदैन?
चाहिन्छ,
चाहिन्छ नि,
ए टमाटर,
ढल्छ कि।
चाहिन्छ, डरदैन।
टमाटरहरू पनि कुहिसकेको।
यो त
नराम्रो नराम्रो
निकै टाइम लाग्ने रहेछ, यो तिहारमा नहुने रहेछ।
भत्किन्छ है त्यो,
जान्न यहाँभन्दा उता
हुँदैन।
मङ्सिर भेट्छ कि क्या हो यो धानले? पहिला मङ्सिरमा हुन्थ्यो।
यो काट्नु है।
यत्रो ढुङ्गा छ साँच्चै, यो ढुङ्गा लानु मिल्दैन?
खोइ बोक्नु दिँदैन अरे
होइन, यो त दिनुपर्ने त हौ आफ्नै घरको त।
भनेको अरे त।
यसरी यहीँ ढुङ्गा छ, घर बनाउनुलाई लानु दिँदैन अरे अब समितिले। आफ्नै ढुङ्गा पनि लानु मिल्दैन, नत्र भने वहाँनिर घरमा 5000 रुपियाँ टिप पर्छ आउट किन्दाखेरि, नत्र यो ढुङ्गाले मजाले पुग्थ्यो घर बनाउनलाई।
तिमीहरू नआएको भए मात्रै खान्थ्यो।
यो कहिले बेचिदिने? यो ठुलो भइसक्यो त।
रातभरिको पल्लो सानो चाहिँ आज दबाई लिनु जान्छु भन्नु बुवा
यो चिसोले होला। आया, खाली खुट्टा हिँड्दा त
त्यसलाई नै फेरि हेर्दैन, काट्छ त त्यस्तो
आमामा अस्ति पठाएको नखाएर।
कहाँको हाम्रो माथिको?
अँ
भेटेको त। अनि
बुवाले चाहिँ दिनु भएन क्या, यता साइडको काटेर भन न,
लिनु त तपाईँलाई
नखाने म खाऊ तिमीहरू, म त खाँदिनँ।
काट्न टक्क पाएर त्यो उमा।
यसरी
अँ अनि केमा राख्ने? राम्रो छ त भित्र त।
बिग्रेको छैन क्या।
बुवा चाहिँ खानुहुन्थ्यो होला। एउटा चम्चाले, म चम्चाले झिक्दै खान्छु। आमाले रक्सीमा मिसाएर खाएको थियो क्रानबेरी।
आधी हौ।
त पनि त्यही गनाउला
बाजेलाई राखिदिनु नराखिदिनु,
सोध्दैन।
अब भरे राति आइपुग्नुहुन्छ, अब हामी खाइदिउँ।
म खाइदिउँ यो बोटुको।
अँ घर गएर भाँडा माझ्नुलाई होला।
ए कस्तो सम्झाइदिएको हौ, छ्या बिर्सिरहेको थिएँ। तर यस्तो डुलेको बेला भाँडा माझ्नुको याद नदिलाउनु न।
त्यो त भाइले माझ्छ होला।
माछा नमाज्नु रे त्यो चाडपर्वमा।
कसले भन्यो?
मम्मीले भन्नु गर्दैन झन्, कराउँदा कराउँदा गर्छु, टेर्नु पर्यो नि।
गर्नु न पर त अर्काको गर्नु परेछ।
अनि मम्मीले भनिदिएपछि त सकिगयो नि।
ए भाँडा माझ्नु पर्छ होला भात नखाएको। कस्तो बिर्सिने रहेछ भित्र राख्दा है।
पुरा दाँतै रातो पो बनायो। अरे लिपस्टिकै हुँदो रहेछ,
पुरा पनि खानु अरू त भट्काएर कोही पनि त्यति वास्ता गर्दैन।
मिठो हुँदो रहेछ त, ग्रेप्स स्टाइलकै हुने रहेछ त नि। क्रेनबेरी यसको चाहिँ सस पनि बनाउँदो रहेछ, पात पनि यस्तो हुँदो रहेछ यो। ल ल ल ल ल लु मासु निकाल्दा उताभित्र गएर एनजी धेर पनि पर्दैन है।
मासु
अनि थुक्पा केसँग मासु
लु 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 आगो बनाएर गर गर, तँ भई भई म के काम गर्नु हौ?
है आमाले गर्ने रे, आमा फुक्ने रे।
खै खै के लिएर हेरौँ।
भुइँमा नराखे, भुइँमा मासु टाँसिन्छ।
यो कान पो पोली खानु पर्ने थियो त।
खाम्लु
ओहो अँ तँ त नखा,
किन खुट्टातिर चाहिँ ध्यान नदिनुहोस् होला साथीहरू, मासुमा ध्यान दिनुहोस्।
लैजाऊ, यहाँ राम्रो छ भने यो
किन दुईपट्टि?
डुडामा राखेको नि त।
अनि कति चाहिँ पुऱ्याउनु भएछ बुवाले, गाउँतिर पनि दिनुभएको रे।
हामी त मजाले खाएकै छैन नि। अस्ति एक छाक खायौँ, च्याकु बिहार अनि बुवा बिहान बिहान उतै कहिले के पकाउँछु कहिले के पकाउँछु, दाल पकाएर बोनी आलु भुटेर खान्छौँ, कहिले पकाइराख्छु।
त्यहाँ हामीले दुई छाक खायौँ अनि
अनि
हिजो लगेर खानुभएको रे क्या बुवाले यो।
मजा त मनिष मामा मस्त सुतिरहनु भएको थियो
कतिखेर
एकछिन काम गरौँ है। अनि
अनुहार छोपेर।
सन्चो छैन क्या त्यसलाई, दबाई खाँदै ज्वरोको त बसिरहेछ त।
मलाई चाहिँ फलमासु फलमासु है
खोइ फलमासु, ए यिनीहरू छ, यो फाल्नुपर्छ। यो चाहिँ फलमासु फलमासु घरमै छ मासुको घारीतिर गएर खानु त
छ नि हौ। हिजो झन् खानु नमन लागेर भात त
काटेर एमजीसँग गाँस खाऊ न, आधी राखिदे बुवालाई।
खानु मन लागेको छ तँलाई।
छ नि।
उहाँ त त्यतिकै किन छोडेको, त्यसैको पकाएर पो खाँदै थियो छ नि भन्छ अझ हौ।
को हो अन्त कागो मात्र
यो बोसो खानुपर्ने, कान मात्र त कहाँबाट ल्याउनु र खान्छस्, साह्रो छ हौ कान मात्र।
रागाको त खाएको, भैँसीको त खाएको अस्ति नै। यो पुला
यसपालि तिनवटा सुँगुरको कानै खानु पाएन नि तिमीहरूले। लु ल
खानु यतिकै
कस्तो त्यति खानुहुन्छ पोलेर नि पाकेन। अब थुक्पा बनाएर खानुपर्छ यो मासुसँग। थुक्पा पनि लिएर आएको थियौँ। ए कान पोली खानु पर्यो क्या, कान पोली खाऊ। होइन यो चाहिँ धुन भनेको के, अँ नुन हालेर म यो खान्छु क्या कान। तैँले त्यो धोइन्जेल त्यो धोएर कराई यता लिएपछि
यता कराइलेन,
कराई ल्याउनु हुँदैन छ त्यही।
एउटा छ
सफा चाहिँ गर्न अनि म पकाउँछु यो।
त कस्तो कस्तो जाड।
तातो छ अहिले, यसको रस फालौँ पहिला।
कानसँग जोडिएको बोसो त मिठो हुँदो रहेछ त नि।
चढाएको 4000को टाउको। बुवाले 4000 दिनुभएको कि 2500 अरे आमा? यो चाहिँ रितबाट आएको टाउको हो कि, अस्ति बिहेको रितमा बुवालाई के के बस्नु भएको थियो, त्यसमा टाउको मात्र दिँदो रहेछ। अनि टाउको मात्र दिएपछि टाउकै मात्र छ, त्यही भएर नराम्रो मासु छ। फिलावाला रित परेको भए चाहिँ मजा हुन्थ्यो।
खाने बेला भयो।
यताको टमाटर चाहिँ कस्तो, यो धनकुटाबाट आएको दह्रो खाले स्यालेड खाने टमाटर जस्तो।
आज कति दिन भयो बुढी मरेको?
आगो मऱ्यो कि क्या,
ऊ के रक्सीको बोतलहरू सबै त्यो पर।
आगोले चाहिँ सेक्दैछ मजाले। अब थुक्पा खाएर गएर हामी जान्छौँ फेरि बजार। बजार चाहिँ फुच्चीले चाहिँ सामान किन्ने अरे तिहारको।
खाने हो आमा?
म भात खाने कि मेरो भात छ।
लु खानु मासुसँग।
मान्छे भेट्न मलाई रुच्ने मान्छे खानु नि,
अनि यति धेरै बनाएको छ त अनि धेर नबनादिएर हुन्छ।
खानु त
अब एनजी ऊ मात्र खाने भन्छ, फलमासु मात्र खाने भन्छ, अनि बोसो आफै खानु परेन यहाँ। उता जुस पनि खाउँ न।
मजाले खानुपर्छ रुच्ने बेलामा।
हुन्छ यति।
पछि हामी जस्तो भएपछि रुच्दैन, बच्चा किच्चा
अब यति भए पुग्छ हामीलाई। अब के के खाने के राख्ने
मक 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 गनायो। खोलामा धुम्ती भन। किन नबुझेको भन्थ्यो कि त्यो चाहिँ।
राखेको सडकमा
त्यसको चाहिँ आमा पनि मरेछ अरे, बाउ पनि मरेको,
खाने पैसा चाहिँ कहाँबाट ल्याउँछ?
पैसा त्यही हो। पशुपतिमा भात खान दिन्थ्यो कहिले हप्तामा एकचोटि अरे खातेपातीहरूलाई होइन।
ए
त्यहाँ चाहिँ दिनै सम्झेर पनि जान्थ्यौँ भात खानलाई होइन। अब त्यो फोहोर फालेको ठाउँमा राम्रो राम्रो के के छ कति।
सडक बालक हुन्छ।
अनि पैसा मागेर यताउति मागेर दियो भने भेला गरेर त्यो भोक नलाग्ने निद्रा लाग्ने औषधिहरू किनेर ल्याउँदा खान्थ्यौँ। 10,000 दिने, 10,000ले खानु कि कोठा भाडा तिर्नु कि के गर्नु। अनि मेरो पालो म अब बाहिरै जान्छु भनेर सोच्यो अरे। अनि नारी त छैन, आफ्नै काका थियो अरे होइन। काका पनि कहाँ थियो कहाँ थियो, बाउ मरिगयो काका।
लु दुइटै झोला बोक,
ए मैले अघि बोकिसकेँ, मेरो ढाड साह्रै दुखिरहेछ।
मलाई अल्छी लाग्यो बोक्नलाई।
मलाई नि अल्छी लागिरहेछ, बोकिदिनुहोस् न। खोइ बोक्नु न भन्छु, कस्तो रहेछ यो आन्टी त, बोक्नु है।
ला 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 ला
ए
यहाँ गरम न गरम छ कहिले
अघि मैले दुइटा बोकिदिएको होइन, लिनु सानो बोक्नु,
ले यो झन् गरम होला
मभन्दा महा अल्छी नि त।
तेरो ऊ के भेष के अरे बना न
हो, त्यो झन् तेरोमा यति छ नि।
यता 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 त।
यो सिस्नु खानुपर्ने त एक दिन आमा, जाँगर चल्दैन आउनुलाई। यो सिस्नु खानु कुन दिन आउनु?
कहिले
दाल मिठो हुन्छ र त्यसको दालको बन्छ।
अनि
ए लट्टे पनि रहेछ त नि।
लट्टे पनि
खै लट्टे म लाग्छु भरे खान्छु होला कि अलिकति।
लैजा नि त टिपेर
खानु मन छैन अहिले भात खाएकोले फेरि केही पनि।
टिपेर लगेर केला केला गरेर धोएर राख्नुपर्छ।
अर्ग्यानिक भनेर मोटाइसके पुरै। आएदेखिको मासुको छाक उ गरेको छैन जस्तो, खाएको खाइ नै खाएको खाइ। दसैँदेखिको लिची यहाँ बिचमा रोप्नु भएको।
अन्त त चोरिदिइहाल्छ पछि फलाउँछ।
मलाई पनि धेर चाहिँदैन हौ मिसाएर फुल रहेछ त्यो त्यति। यो सिस्नो त पुरा
के पकाएर खानु,
पकाएर माथि नै खान्छु होला है।
पकायो भने त
थिएँ मैले, भयो यति भए धेरै हुन्छ।
यो पनि लाने कि त कति राम्रो मल हालेर पानी हालेर
टिपेर रहेछ। अह यो त पुरै मोटो भइसकेको छ, के साह्रो सुकेछ पो त।
सुकाउनु खोजेको नि।
अब यो फुल त कसले चलाउँछ र
तल लानुपर्छ।
लक्ष्मी पूजाको दिन?
5 गते यहाँ फुल टिप्नु आइज अरे, तेरोमा छैन। भाइहरूलाई अनि उसलाई मम्मीले बुवालाई लगाइदिनुहुन्छ, अनि मनिष मामालाई लगाइदिने होला मम्मीले नै होइन। अनि फुल चाहिँ छैन घरमा, मखमली मात्रै देखिरहेको थिएँ। कस्तो नरोपेको हौ यिनीहरू, हिँड
तैँले पनि बिरुवा पठाइदिएछु बाजेलाई रोपेन कि
कहाँ रोप्छ, घर वरिपरि एउटै थिएन।
5 गते बेलुकाखेर आउनु।
5 गते त अनि बुनिसक्नुपर्छ त हौ, बेलुका आउनु र भ्याउँछ त अनि बुन्नुलाई, बिहानै चाहिँ आउनुपर्छ होला नि।
कहिले हो तिहार?
6 गते। अब सुत्नु नि आमा।
सुत्नु नि अब।
हामी चाहिँ अब यस्तो घाममा घाममा यहाँबाट गएर पनि फेरि बजार जाने काम छ। अहिले चाहिँ हामी झोला बोकेर भर्खर खाना खाएर हिँड्दाखेरि त हिँड्नै मन नलाग्ने रहेछ। अहिले चाहिँ निस्किँदैछौँ हामी। ल अहिलेलाई चाहिँ हाम्रो यो भ्लग बन्द, अहिलेलाई चाहिँ यो भ्लग यहीँ बन्द गर्नु पर्यो। अब चाहिँ घर गएर फेरि बजार गएको भ्लग सुरु गर्छु म आज। Bye bye.
फलफुलहरू नि ल्याउनु पर्छ नि।
यस्तो खतरा घाम हो कि खुट्टाको पाइला सरेको छैन। आयो भैँसी